अहिले तपाईँहरू हुनुहुन्छ दिपेन सेन्याङ ब्लगमा प्रस्तुतिहरू आउँदैछ।
विशेष विशेष प्रस्तुतिहरू, सांस्कृतिक प्रस्तुतिहरू हुँदैछन्।
आज हामी एकदम खुसी पनि छौँ।
हजुर, एकदम खुसी छौँ।
उहाँले पनि एकदमै खतरा प्रस्तुति दिँदै हुनुहुन्छ। उहाँको प्रस्तुतिमा चाहिँ हामी छमछमी नाच्ने है त। ल, तपाईँको प्रस्तुतिमा केही समय पछाडि जोडाउँला।
हजुर, मेरो प्रस्तुति चाहिँ यस्तो यो रुखै ढल्छ जस्तो छ।
सोल्टिनी
हजुर।
ए लुगा लाइभ हो।
लाइभ होइन, रेकर्ड हो, रेकर्ड मात्रै हो।
सेवारो सोल्टी।
विशेष सेलरोटी पोल्नु हुने चाहिँ हुनुहुन्छ यता। सबै डऱ्यो है, तर त्यो रोटी चाहिँ त्यसरी चाहिँ बिगार्नु। टमाटरहरू फलिरहेको छ अहिले यहाँनिर देख्न सक्छौँ। अनि मकै पनि रहेछ, मकै चाहिँ पाकिसकेको छ। ल, उहाँको पनि खतरा डान्स आउँदैछ, हामी मनोरञ्जन दिलाउनु हुनेछ
अब उहाँको च्यानल दिपेन सेन्याङ युट्युब च्यानल छ, उहाँलाई सब्सक्राइब गरेर चाहिँ प्रोत्साहन गरिदिनु होला।
दिपेन सेन्याङ।
साथै हरेक ताजा ताजा न्युजहरू उहाँको च्यानलबाट आउनेछ। ती ताजा न्युजहरूलाई चाहिँ तपाईँले पनि हेरिदिनु हुन हार्दिक अनुरोध।
अहिले चाहिँ हामी कतारको यो मजरातिर छौँ। हामी चाहिँ अहिले पिकनिक, पारिवारिक पिकनिक तथा सांस्कृतिक कार्यक्रममा हामी चाहिँ यहाँनिर आएका छौँ। एउटा अहिले तपाईँहरू हुनुहुन्छ दिपेन सेन्याङ ब्लगमा हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो साथी। के छ अनि,
हेलो, नमस्ते। एकदम ठिकठाक। पिकनिक खान आइरहेको छौँ, एकदम रमाइलो, धेरै पिरो भइरहेछ है।
कस्तो भइरहेछ त सेलरोटी, कस्तो भइरहेछ?
एकदम दामी।
दिपेन सेन्याङ ब्लगमा हुनुहुन्छ यहाँनिर। अहिले यहाँनिर हाम्रो धेरै साथीभाइहरू यहाँनिर व्यस्त हुनुहुन्छ। हाम्रो गायक हुनुहुन्छ विवश लिम्बू, ए विश्व लिम्बू, माफ गर्नु होला। हड्डी बिनाको जिब्रो चिप्लिँदो रहेछ कहिलेकाहीँ। अनि उहाँले चाहिँ एकदमै आज खतरा प्रस्तुति दिँदै हुनुहुन्छ। केही समय पछाडि उहाँको प्रस्तुतिलाई पनि हामी लाइभमा जोड्ने नै छौँ। यता हुनुहुन्छ हाम्रो अन्जु राई, एकदम खतरा डान्सर हुनुहुन्छ। उहाँको डान्स पनि हामी केही समय पछाडि प्रस्तुत दिनेछौँ। ल, यहाँनिर चाहिँ भान्सेहरू हुनुहुन्छ।
सुदेश
हाम्रो गौतम समी आङदेम्बे सोल्टी हुनुहुन्छ, सुजन माबो, उहाँ चाहिँ खतरा सेफ हुनुहुन्छ है। फेरि हाम्रो सुजन माबो खतरा सेफ हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो अन्जु राई।
यसै नगर्ने यो खाना जान्छ नि फेरि।
अनि अन्जु राई नै अन्जु राई हुनुहुन्छ। खतरा प्रस्तुति आउने क्रम छ आज चाहिँ। इन्तजार गर्नुहोला, केही समय पछाडि हामी चाहिँ अझै राम्रो मनोरञ्जनात्मक कार्यक्रममा चाहिँ तपाईँहरूको माझ पस्किने नै छौँ। सोल्टिनी
हजुर।
ए लुगा लाइभ हो।
लाइभ होइन, रेकर्ड हो, रेकर्ड मात्रै हो।
सेवारो सोल्टी, सन्चै हुनुहुन्छ?
हजुर।
के हो नि सोल्टी?
पसिना आयो त लुगा।
ल, हाम्रो ब्लकमा छौँ है अहिले चाहिँ।
ए तपाईँको ब्लग हो यो?
हजुर, मौसम लुङ्गा के भन्न चाहनुहुन्छ आजको पिकनिक बारे?
ए ओके। आजको पिकनिक चाहिँ विशेष एकदमै रमाइलो भएको छ। हामी यहाँ चाहिँ पारिवारिक माहौलमै छौँ र खानपिनको अहिले नास्ताको फर्स्ट यो चाहिँ पहिलो चरण नास्ताको व्यवस्था हुँदैछ। अब सेकेन्ड चरण फेरि हाम्रो खाना एकछिनपछि सायद व्यवस्था हुँदैछ होला, कुकमेनहरू छन्।
हजुर, खाना नास्ता खाएपछि चाहिँ विशेष प्रस्तुतिहरू आउँदैछ।
अनि विशेष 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 प्रस्तुतिहरू, सांस्कृतिक प्रस्तुतिहरू हुँदैछन्।
आज हामी एकदम खुसी पनि छौँ।
हजुर, एकदम खुसी छौँ।
उहाँले पनि एकदमै खतरा प्रस्तुति दिँदै हुनुहुन्छ। उहाँको प्रस्तुतिमा चाहिँ हामी छमछमी नाच्ने है त। ल, तपाईँको प्रस्तुतिमा केही समय पछाडि जोडाउँला।
हजुर, मेरो प्रस्तुति चाहिँ यस्तो यो रुखै ढल्छ जस्तो छ कि सबै आज।
रमिता सोल्टिनी केही जाओस् न।
के भनौँ त सोल्टी म?
अनि विशेष त जो जसले हेरिराख्नु भएको छ तपाईँलाई एकदमै धन्यवाद छ।
हामी त हजुरको पर्खाइमा बस्या बसै हो।
अब उहाँको च्यानल दिपेन सेन्याङ युट्युब च्यानल छ, उहाँलाई सब्सक्राइब गरेर चाहिँ प्रोत्साहन गरिदिनु होला।
दिपेन सेन्याङ,
साथै हरेक ताजा ताजा न्युजहरू उहाँको च्यानलबाट आउनेछ। ती ताजा न्युजहरूलाई चाहिँ तपाईँले पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद।
धन्यवाद तपाईँलाई, फेरि पनि भेटौँला।
हाम्रो सोल्टीको नयाँ म्युजिक भिडियोलाई धेरै धेरै माया गरिदिनु होला हैन, हाम्रो हिरो सोल्टीको म्युजिक भिडियोलाई।
म्युजिक भिडियो कुरा आएको छैन हौ अहिले, त्यतिकै रमाइलो गफ मात्रै हो। खतरा डान्स आउँदैछ हाम्रो प्रमिता सोल्टिनीको केही समय पछाडि हामी। अनि हाम्रो सुशीला लुगा देखिँदैछ कि छैन? ल उहाँको पनि खतरा डान्स आउँदैछ, हामी मनोरञ्जन दिलाउनु हुनेछ। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो देव बहादुर सम्बाङबे लुगा हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो कलाकार मान्छे हो, मनोरञ्जन चाहिँ दिलाउनुहुन्छ, कलाकार नै हुनुहुन्छ उहाँ पनि, राम्रो प्रस्तुतिहरू आउनेछ केही समय चाहिँ पछाडि हेरेछ। अब त्यस पछाडि यहाँनिर हुनुहुन्छ
हिरोनी।
हाम्रो, खोइ देखिँदैन कि हो, देखिँदो रहेछ।
यहाँ हुनुहुन्छ मन्जु समाल।
सबै डऱ्यो है, तर त्यो रोटी चाहिँ त्यसरी चाहिँ बिगार्न पाइएन।
यो यसरी चाहिँ यस्तो हो, हात डढिसक्यो।
ल तपाईँ अहिले दिपेन सेन्याङ ब्लगमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
केही भन्न सक्दिनँ अहिले चाहिँ, हात ठिकै छैन होइन।
तातो रोटी खाउँ त।
अहिले चाहिँ यस्तो रोटी छ,
हजुर अन्तर्वार्ता जाँदैछ यहाँ रोटी पोल्नु हुने हाम्रो म्याडमसँग।
पड्केर अनुहार कालो भइसकेको छ। मेरो बिहे नहुने सम्भावना।
आजको विशेष सेल रोटी पोल्नु हुने चाहिँ हुनुहुन्छ यता। अनुहार चाहिँ कस्तो रिसा हो नि, सेल रोटी यस्तै मात्रै। ल यो ब्लग चाहिँ जारी छ, केही समय पछाडि हाम्रो गाडीहरू यहाँनिर छ। अनि हामी चाहिँ धेरै टाढाबाट लगभग 1 घन्टा आधीको बाटोमा चाहिँ यहाँनिर आएका छौँ यसरी त मनोरञ्जनको लागि। एकदमै रमाइलो रहेछ कतार ठाउँमा पनि, यस्तो मरुभूमिमा पनि यसरी यहाँनिर पर हेर्न सक्नुहुनेछ, खेतीहरू छ यहाँनिर चाहिँ पुरा सागसब्जीहरू लगायत अनि धेरै फलफुलहरू चाहिँ यहाँनिर लगाएको कुराहरू चाहिँ हामीले देखेका छौँ। यो आजको मेरो ब्लगमा म तपाईँलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ छ अहिलेलाई हामी यहाँ देख्न सक्छौँ यो टमाटर छ देखि लिएर यहाँनिर पर यो सुर्ती, यो कतारको ठाउँमा पनि सुर्ती देख्न पाइयो। अनि यहाँदेखि माथि गयौँ भने यहाँनिर चाहिँ टमाटरहरू फलिरहेको छ अहिले यहाँनिर देख्न सक्छौँ। अनि मकै पनि रहेछ, मकै चाहिँ पाकिसकेको छ। अनि यहाँ काउली, ठुलो काउलीको खेतीहरू छ लगायत धेरै फलफुलहरू चाहिँ यहाँनिर हामीले पाएका छौँ। यो मकै हो, मकै पाकिसकेर पनि भाँचिसकेको अवस्था छ। यहाँ माथि टनल बनाएको छ, टनलहरूमा चाहिँ अझै धेरै खेतीहरू चाहिँ त्यहाँनिर गरेको कुराहरू चाहिँ छ। कतारमा पनि मकै खेती छ भन्दाखेरि सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो, यहाँनिर हेर्न सक्नुहुनेछ। आजको हाम्रो ब्लगमा पुरा रमाइलो भएर।
ए